शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतया पतये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवं विरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सदा तेजस सुरक्षितराज्यलक्ष्मी धर्मेष्ट आर्यवचसा यदगादरण्यं मायामृगं दैत्यवतसितमन्युधावत् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं सुन्दरम्। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। सर्वे मंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। श्री परमात्मने नमः। जय बोलो श्री शिव महापुराणको कैलाशपति भोले बाबाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय हो।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। परम मंगलमयी परापर अखिलेश्वर अकारण करुणा वरुण लय तडित पीडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको हृदय निवासी भक्तवाञ्छा कल्पतरु राधा कृष्ण युगल सरकार जसका कर कमलमा शतकोटि नमन र वन्दना। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। राष्ट्रमाता गुह्येश्वरी आमालाई कोटि कोटि नमन र वन्दना। बागमती गङ्गालाई कोटि कोटि नमन र वन्दना। यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्बा सदा शिव भगवान, लक्ष्मी नारायण आदित्य आदि नवग्रह वास्तु पुरुष मातृका देवी सम्पूर्ण देवी देवताहरूलाई गएर कोटि कोटि नमन र वन्दना। अब त्यति मात्रै होइन, हाम्रो यस यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण आचार्यगण, गुरुगण, ब्राह्मणगणहरू सबैमा गएर कोटि कोटि नमन र वन्दना। अब यज्ञ पण्डालमा सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने आदरणीय कलाकार मित्रहरूलाई पनि गएर कोटि कोटि नमन र वन्दना। यस ऐतिहासिक विराट ज्ञान महायज्ञ सङ्कट मोचन मनोकामना पूर्ति ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता आयोजककर्ता जो बालयोगेश्वर यज्ञ सम्राट जो हुनुहुन्छ विजय कृष्णमूर्तिजी महाराज, उहाँलाई पनि गएर यो समयमा कोटि कोटि नमन र वन्दना। यस यज्ञ पण्डालमा यज्ञलाई सञ्चालन गरिरहनुभएका यज्ञ सञ्चालक मित्रहरूलाई पनि कोटि कोटि नमन र वन्दना। यस यज्ञ पण्डालमा यस व्यासपीठमा रहनुभएका सम्पूर्ण गुरुगणहरू, विद्वान विदुषी, लब्ध प्रतिष्ठित साधु सन्त महन्तहरू, जहाँ जहाँबाट जो जोबाट यथा यथा स्थानमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू सबैमा कोटि कोटि नमन र वन्दना। भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बाबा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण सज्जन वर्गहरूमा यो प्रातकाल मङ्गलमय बिहानीमा श्री शिव महापुराणको तर्फबाट र यो व्यासपीठको तर्फबाट हजुरहरू सबैलाई एक मुष्टमा राधे राधे सबैले भन्नुहोला, राधे राधे, जय शम्भो, हर हर महादेव।
राधे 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 राधे, जय शम्भो,
हर हर महादेव।
अब श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोताः सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन, नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषि प्रणाली प्रति राजा यस्ता प्रकारबाट वर्णन गर्दै गर्दै जानुहुन्छ। राजन, हे ऋषेश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर धेरै प्रकारबाट राजन सम्बोधन गर्नुभयो। लौ न मेरो प्रभु परमात्मा हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी बाणीले हाम्रो कानलाई गर कदापि कहिले पनि गएर आनन्द प्राप्ति हामीलाई गर, हामी त अगाएनौँ प्रभु। जति सुन्दै सुन्दै गयौँ त्यति त्यति रमाइलो लाग्दै लाग्दै गयो राजन। यी भगवानका चरित्र दिव्यमान कथाहरू हजुरका मुखारविन्दबाट निक्लिएका अत्यन्तै रसै रस छ राजा। जति जति सुन्यो त्यति त्यति आनन्दै आनन्द भयो राजन। त्यसमा पनि गएर भगवान भोले बाबाको चरित्रले जीवनमा गएर हजुर हामीलाई गएर धेरै कल्याण गर्ने यस्ता प्रकारको चरित्र हजुरले गएर बताउनु भयो। यस कथाको आरम्भमा राजन विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी, पार्वतीका पुत्र, भक्तहरूको सदा सर्वदा रक्षा गर्नेवाला उनै गणपति भगवानको वन्दना गरेर यो आजको कथालाई गर राजन हामीले आरम्भ गर्न गइरहेका छौँ। श्री हरि श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
श्री
गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। जय हो हरि बोल। एकदन्त दयावन्त चार भुजधारी,
एकदन्त दयावन्त चार भुजधारी,
माथे सिन्दुर विराजित मूषकको सवारी, माथे सिन्दुर विराजित मूषकको सवारी। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल। लड्डु चढाउँ दुबो चढाउँ अरू चढाउँ मेवा,
लड्डु चढाउँ दुबो चढाउँ अरू चढाउँ मेवा,
भक्त जनलाई दर्शन दिने उही गणेश देव, भक्त जनलाई दर्शन दिने
उही गणेश देवा।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
जय शम्भो।
ठुलो पेट लामो सोडा नाङ्ला जत्रा कान,
ठुलो पेट लामो नाङ्ला जत्रा कान,
कुशासनमा बसाएर लड्डु दिनो खाना, कुशासनमा बसाएर लड्डु दिनो खाना। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। ओ सबै मिली गणेशजीको गरौँ भजन, आज सबै मिली गणेशजीको गरौँ भजन, सबै मिली गणेशजीको गरौँ भजन,
सबै मिली गणेशजीको गरौँ भजन।
जय बोलो गणपति भगवानको पुराण पुरुषोत्तम भगवानको,
जय हो।
जय हो,
राधा सर्वेश्वर भगवानको।
जय हो।
हजुर, अब हामीले यसरी गणपति भगवानको वन्दना गरेर विघ्नका हर्ता मंगलका कर्ता दयाका खानी पार्वतीका पुत्र गणेशजी महाराजको वन्दना गर्दै आजको यो श्री शिव महापुराणको चरित्रलाई हामी श्रवण गर्न गइरहेका छौँ। हजुरहरू सबैजना यथा यथा स्थानमा रहिदिनु होला। यज्ञ पण्डालको नजिकै आउनु भएको छ, यत्र तत्र छरिएर जहाँ कहीँ रहनु भएको छ भने पनि हजुरहरू सबैजना यज्ञ पण्डालमा आएर बसिदिनु होला र यो श्री शिव महापुराणको चरित्रलाई श्रवण गरिदिनु होला। अब हामी हजुर जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको। हजुर सबैले भन्नुहोला राधे राधे, हर हर महादेव। अब हामी शिव महापुराणको यो दिव्यमान चरित्रमा छौँ। हजुर हामी सबैजना शिव महापुराणको दिव्यमान चरित्रमा छौँ। मानव सेवा फाउन्डेसनले आयोजन गरेको कार्यक्रममा हजुर हामी सबैजना जुटौँ। यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा हजुर हामी सबैजना जुटौँ। दान धर्म गर्ने कुरामा सबैजना जुरुकै उठौँ, कोही पछि नपरौँ। यस्तो हाम्रो यो ऐतिहासिक मनोकामना पूर्ति, सङ्कट मोचन, विराट महायज्ञ, भगवानका अनेकौं अनेकौं चरित्रहरूको लीला हजुर हामीले श्रवण गरिरहेका छौँ। यो श्री शिव महापुराणको चरित्रमा अब गएर पौराणिक श्रोता शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ, राजा अबदेखि उपरान्त तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ? भगवान भोले बाबाको चरित्र वर्णन गरियो, जसमा ब्रह्माको र विष्णुको झगडा परेछ। ब्रह्माजी भन्ने राजा विष्णुका उता विष्णु बसेका ठाउँमा जाँदा म आउँदा तिमी किन नउठेको, अनुशासन नभएको, मर्यादा नभएको, आज तिम्रा मनमा निकै घमण्डले अहंकारले गर्दा यस्ता प्रकारको यो घमण्ड उत्पन्न भएछ, त्यही भएर तिमी उठेनौ। यो अनुशासन होइन, यो मर्यादा क्रम होइन। किनभने नि आफूभन्दा ठुला मान्छे आउँदा जहिले पनि गएर उठ्नुपर्दा मर्यादा क्रम लगाएर तोड्न हुँदैन, अनुशासन लगाएर छोड्न हुँदैन भन्ने विषयमा गएर राजन ब्रह्माको र विष्णुको घनघोर युद्ध भयो। युद्ध मैदानमा गएर घनघोर युद्ध त्यो प्रकारले गरिकन गर्दै गर्दै जानुभयो राजा। एवं प्रकारबाट युद्धको मैदानमा धेरै युद्ध चल्दा देवताहरू सबैजना मिलेर कैलाशपति भोले बाबा शिवजी भए ठाउँमा गए। हे भोले बाबा, साह्रै आपत पर्यो, साह्रै विपद पर्यो, लौ न मेरो भगवान, हे मेरो हरि, हे मेरो प्रभु परमात्मा, आपद विपदको घडीमा हजुरले गर कल्याण गरिबक्सला, कृपा गरिबक्सला मेरो भगवान हो। अब देवताहरू एक आपसमा लडेर मराटे ब्रह्मा र विष्णुको युद्ध भयङ्कर भयो। यो ब्रह्मा र विष्णुको भयङ्कर युद्धमा गएर कसरी हुन्छ हजुरले गर कृपा गर्नुपर्छ प्रभु, हजुर नगइकन हुँदैन। यस्ता प्रकारबाट अनुरोध गर्दा महाराजा भगवान भोले बाबा, कैलाशपति भोले बाबा दिव्य विमान रथमा चढेर सवारी हुनुभयो। ल भइगयो नि त, सबैलाई गर त्यस्तो अप्ठ्यारो पर्छ भने राजन म जान्छु भनेर तिनीहरूको वचनलाई मानेर स्वीकार गरेर भगवान प्रभु परमात्मा भोले बाबा यसै कारणबाट राजा जहाँ ब्रह्माको र विष्णुको युद्ध थियो त्यहाँ पुग्नुभयो। अनि उहाँले बादलमा लुकेर, आकाशको एउटा बादलमा लुकेर एक प्रकारको अनल स्तम्भ भनेको त्यो अग्निको ज्योति समानको स्तम्भ उहाँले गएर छोडिदिनु भयो। अनि त्यो अनल स्तम्भ बढेर गयो, जसले त्यो अनल स्तम्भ अग्निको ज्वाला समानको त्यो शक्तिलाई आधी र अन्त्य जसले भेटेर आउँछ त्यो ठुलो मान्छे हुन्छ भनिदिनु भएछ। ब्रह्माजी हंसको स्वरूपमा गएर जानुभयो, नारायण गएर वराहको स्वरूपमा जानुभयो। सारा सबै ठाउँमा गएर दौडेर खोज्दा खोज्दा उहाँले गएर भेट्नु भएन। नभेटिसकेपछि अब ब्रह्माजीले चाहिँ भन्नुभएछ, मैले भेटेँ, साँची को छ त? केतकी फुल। हे भोले बाबा, सधैँभरि हजुरको शिरमा चढ्नेवाला केतकी फुललाई गएर मैले साँची राखेको छु, उहाँले देखेको। अनि भोले बाबाले सोध्नुभयो, हे केतकी फुल, जुन कुरो ब्रह्माजीले भन्दै हुनुहुन्छ त्यो कुरो तिमीलाई थाहा छ हो? देखिया हो? होइन भनौँ भने अघि हो भन्छु भने अहिले हो भनौँ भने अप्ठ्यारो पर्यो। केतकी फुलले डराउँदै डराउँदै हो प्रभु भनेपछि भगवान शिव रिसाउनु भयो। आज जहिले पनि गर मेरो मस्तकमा चढ्ने, मेरो शिरमा चढ्ने त फुलले यस्तो झुट कुरो गरेको हुनाले अबदेखि उपरान्त तैँले गर मेरा शिरमा गर कहिले पनि गर चढ्न नपाएस् भनेर यस्तो प्रकारबाट श्राप दिनुभयो। अनि गर केतकी फुललाई श्राप परेपछि ब्राह्मण गणहरूले पनि गर भने भेटेको हो कि होइन? अघि हो भन्छौँ भनिहाल्यो, अहिले होइन भन्न भएन। अनि उनीहरूले पनि गर के भने त राजा, एकदमसँगले गर मुखले चाहिँ गर हो हो भनेछन्, वेद पढ्दा हातले चाहिँ गर होइन है होइन होइन भन्दैछन् उनीहरूले चाहिँ। अनि गर भगवान्ले गर भन्नु, हे ब्राह्मण हो, तिमीहरूले आज ढाँटेको हुनाले गर तिमीहरूले गर सधैँभरि ढाँट्न परिजाओस्, त्यहाँ पनि श्राप दिनुभएछ। कामधेनु गाईले पनि गएर भेटेको। यस्तो कुरा गर्दा जसको मुखबाट हो भन्नुभएछ, तिम्रो मुख अशुद्ध होस्, तर पुच्छरले होइन भनेको हुनाले तिम्रो पुच्छर शुद्ध होस् भन्नुभयो। अनि गाईको मुखलाई अशुद्ध मानेर पुच्छरलाई शुद्ध, गौत गोबर दही दुध सबै गाईको पुच्छरपट्टिको नै भगवानले चलाइदिनु भयो। र यस्ता प्रकारको आशीर्वाद दिएर राजा भगवान शिवले आज विष्णुले त्यो प्रकारले गरिकन स्तुति गरेर भगवानलाई गएर पूजा गरेको हुनाले भगवानले गएर भन्नुभयो, हे विष्णुजी, आज तिमीले झुट कुरो नगरिकन सत्य कुरो गरेर मेरो स्थानमा तिमीले मेरो मसरको पूजा पाउनेछौ। अब आफू समानको स्थान प्रदान गर्नुभयो। यतापट्टि नन्दीकेश्वर भन्नुहुन्छ राजा अब गएर, सर्जात महादेव पुरुषम कञ्चिदद्भुतम भैरवाख्यम भ्रुवर मध्यात ब्रह्म दर्प जिगांसय। नन्दीकेश्वरले गएर भन्न लाग्नुभयो, सनत कुमार, भगवान विष्णुलाई वर प्रदान गरेपछि अनेक प्रकारले गरिकन त्यो मोह र त्यो मायालाई, त्यो छललाई गर्ने ब्रह्माजीलाई उहाँको घमण्ड नाश गर्नको निमित्तमा राजन भगवान महेश्वरले आफ्नो आँखी भाउको माझबाट एउटा भैरव नामको अद्भुत एउटा पुरुषको सृष्टि गर्नुभयो राजा। सबै तदा तत्र पतिं प्रणम्य शिव मङ्गले किम कार्य करवा नेत्र शीघ्रमा ज्ञापय प्रभो। अनि ती भैरव नामका पुरुषले गएर युद्धस्थलमा गएर आफ्ना स्वामी शिवजीलाई गएर प्रणाम गरे अनि गएर निवेदन गरे, हे प्रभु, मैले गएर के काम गर्नुपर्ने हो? हजुरले गएर त्यो अविलम्ब ढिलो नगरिकन, विलम्ब नगरिकन आज्ञा दिइबक्स्योस्। मलाई के का लागि सृष्टि गरिबक्स्यो हजुरले? मैले गर्नुपर्ने कर्तव्य के हो मेरो भगवान हो? हजुरले गएर मलाई बताउनु होला भनेर ती भैरवले यसरी आज्ञा मागे, हे प्रभु, मैले के गर्नुपर्छ? हजुरले गएर मलाई किन सृष्टि गर्नुभयो? शिव भन्नुहुन्छ, वत्स योऽयं विधि साक्षी जगता माध्य दैवतम नुन अर्चय खड्गेन तिग्मेन जवसा परम। हे भैरव, हे बाबु, यी संसारका साक्षात आदि देवता ब्रह्माजी छन्। तिमीले निश्चय नै खड्गद्वारा यिनको पूजा गर, अर्थात् यिनको वध गर, किनभने यिनले गएर झुट कुरा गरे। यो संसारमा गएर अत्यन्तै झुटको खेती गरेका छन्। जसले मेरो त्यो शिवलिङ्गको आदि र मध्य अन्त्य नभेटिकन भेटे भने यो झुट कुरो गरेको हुनाले यिनलाई गर तिमीले गर वध गर। भगवान भोले बाबाको आज्ञा पाएपछि भैरवले एउटा हातले ब्रह्माजीको त्यो शिरलाई, त्यो केशलाई समातेर उहाँको त्यो असत्य भनेको झुटो वचन उच्चारण गर्ने मुखसहित उहाँले गएर शिर काटिदिनु भयो। त्यसपछि उनी आफ्ना हातहरूले तरबार खेलाउँदै खेलाउँदै राजन ब्रह्माजीको अरू शिरलाई गएर काट्नको लागि तत्पर हुनुभयो राजा। यसरी तिनी भैरवले अनि गएर भन्नुहुन्छ नन्दीकेश्वरले, हे सनत कुमार आदि गरेका चार कुमारहरू, आज तपाईँका पिताको त्यो प्रकारले गरिकन शिर वध भयो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।